अब सचिवको, मन्त्रालयको सचिवको अध्यक्षतामा भए पनि यसको डे टु डे फङ्सनमा चाहिँ मन्त्रालयले हस्तक्षेप नगर्ने, यसको जुन दैनन्दिन काम हुन्छ त्यसमा चाहिँ मन्त्रालयले हस्तक्षेप नगर्ने ढङ्गले चाहिँ, जस्तो त्यसो त हाम्रो कतिपय ब्याङ्कहरूको पनि अध्यक्ष त सचिवहरू हुन्छ नि, तर डे टु डे फङ्सनमा त उनीहरूको भूमिका हुँदैन। त्यसैले यसको डे टु डे फङ्सनमा चाहिँ मन्त्रालयले कुनै भूमिका खेल्दैन, तर यसको लगानी चाहिँ सबै नै नेपाल सरकारले गर्ने हो र नेपाल सरकारसँग सम्बन्धित विभिन्न निकायका कामहरू पनि यसले गर्ने भएको हुँदाखेरि जे यसमा आएको छ त्यो नै हो। कम्प्लिटली अब अरू त्यो शैक्षिक संस्थाहरू जस्तो त्यो स्वशासित एकाडेमिक संस्था त यो होइन। त्यसो हुँदाखेरि जे विधेयकमा जे प्रस्तावित भएको छ मेरो विचारमा मान्यज्यू त्यो ठिकै छ जस्तो लाग्छ। त्यस अर्थमा यसलाई चाहिँ अलिकति स्वशासित भनेर त्यस शब्द अर्थमा भन्नेको हो। त्यो सचिवले किनभने चेयर त गर्नै पर्यो यसको लगानीदेखि लिएर। अब हामीले अहिले हाम्रो उहाँले भन्नु, भण्डारीजीले भन्नुभयो हामी 7वटा प्रदेशसम्म हाम्रो अफिस गएका छौँ, तर एउटा कुरा हामीले प्रश्न के भन्नुपर्छ भन्दाखेरि यसको संरचना रातारात चाहिँ बन्दैन। हामीले अफिसहरू लगाएका छौँ, संरचना लगाएका छौँ, भविष्यमा बनाउनु पर्ला भनेर। तर यो थाहा चाहिँ हामीले के पाइराख्नुपर्छ भन्दाखेरि यो फरेन्सिक ल्याब चाहिँ यो अलिकति महँगो संरचना हुन्छ, यसका केमिकलहरू, यसका इक्विपमेन्टहरू जे चाहिँ छ यसो त कतिपय हामीले चाहिँ यो महँगो पनि हुन्छ, तर यो आवश्यक, अब अहिलेको युगमा त एकदमै आवश्यक संस्था पनि हो। त्यस कारणले हामी क्रमशः प्रदेशमा जाने कुरा त गर्छौँ नै। त्यो खालको त केही केही अफिसहरू त हाम्रो अफिसहरू अहिले त गइ नै सकेका छ। अब त्यसैले यसलाई यो जे प्रस्ताव भएको छ विधेयकमा त्यो चाहिँ ठिकै छ जस्तो लाग्छ मान्यज्यू मलाई। त्यसलाई यसरी नै बुझिदिनु पर्ला, किनभने यो खालको विधेयक यो पहिलो होइन, यो खालको संरचनाहरू हाम्रोमा धेरै छन्। यो स्वशासित संस्था भनेरै पनि चलिरहेका संस्थाहरू छन्। त्यसो छ, तल जे जे कुराहरू तल सबै छन् तिनको सार राख्ने हो प्रस्तावनामा, सार खिचेर प्रस्तावनामा राख्ने हो। अब यसले मेरो विचारमा बिचको उपाय कसरी निक्लिन्छ भन्दाखेरि अपराध भन्ने शब्द राख्नु पर्दैन। वैज्ञानिक विधि र पद्धति, किन त्यो तल छ, वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाणको सङ्कलन, विश्लेषण तथा परीक्षण गरी भन्नेमा यो विश्लेषण तथा परीक्षणपछि परीक्षण गरी अनुसन्धान तथा न्याय सम्पादन भन्ने थप्दियो भने पुग्छ। अनुसन्धान भनेपछि अपराध लगायत सबैको अनुसन्धान गर्न सकियो। उहाँहरूले राखेको शब्द पनि आउँछ, मान्यज्यूहरूले राखेको शब्द हुन्। अनुसन्धान तथा न्याय सम्पादनमा सहयोग पुर्याउन भन्दाखेरि त्यो सबै प्रकारको अनुसन्धान आउँछ, अपराध लगायत सबै प्रकारको अनुसन्धानलाई यहाँ रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ है। त्यसो गर्दा हुन्छ भन्ने हुन्छ। त्यो अनुसन्धान भन्ने शब्द राख्दाखेरि त्यसले अपराध लगायत सबै विषयको अनुसार, किन यसले अपराधको मात्रै त गर्दैन नि, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला भएको हुनाले यसले आवश्यकता पर्दा अपराधको पनि गर्छ, अरू विषयको पनि अनुसन्धान गर्छ होइन। वनले पठाउला, केले पठाउला, ती सबैको त्यो अनुसन्धान गर्ने कुरा अनि कसुरको अनुसन्धान गर्ने कुरा त तल क्याटेगोरिकल्ली उल्लेख छँदैछ। नै बुझिदिन आग्रह गर्छु। धन्यवाद।
नियमावलीमा राख्नै पर्ने चिज छ भने नियमावली बनाउने भनेर एकै ठाउँमा राख्ने, देहायका विषयमा नियमावली बनाउन सक्ने भनेर राख्ने, अन्यथा नराख्ने गरी हामीले यहाँ चाहिँ त्यो स्थापित गरिसकेका छौँ, मान्यता नै स्थापित गरेका छौँ र त्यसै अनुसार गर्ने गरेका छौँ। त्यही अनुसार यो पनि हामीले यसमा कि त यहीँ थप्नै पर्ने कुनै काम छुटेको छ भने यहीँ थप्नु पर्यो, होइन नियमावलीमा भन्नुपर्ने नै केही थप्छ भने नियमावली बनाउने अन्तर्गत लानु पर्यो। यहाँ चाहिँ अन्य आवश्यक भनेर खुला छोड्न सकिँदैन, खुला नछोडौँ भन्ने हो। हामीले यसलाई स्थापित गरेका छौँ, त्यही अनुसारै जाने कुरामा म चाहिँ विश्वस्त छु भनौँ न।
धन्यवाद मान्यज्यू।
मैले सैद्धान्तिक छलफलका दिन पनि विधान सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको 13, 14, 15, 16 दफा हेरेर त्यसअनुसार तयार गर्नुहोला तिमीहरूको मानस्थिति भनेर भनेको थिएँ। तपाईँहरू हेर्दा पनि हेर्नुहुन्न कि तपाईँहरूले कानुन मान्न पर्छ कि पर्दैन सरकारले? फेरि अहिले चाहिँ यो विवादमा फस्ने भएर यो त राख्नुपर्छ भने तोकिए बमोजिम भनेको नियमावलीमा राख्नुहुन्छ होइन सचिवजी, नियमावलीमा नराख्नुहुन्छ। राख्नै पर्ने छ भने के हो, नियमावलीमा यो विषयमा नियम बनाउने भनेर राख्ने हो, नत्र खुला छोड्ने कुरा चाहिँ यो अबको दुनियाँमा अबको समयमा चाहिँ हुँदैन। त्यो पहिलाको चाहिँ नि राणाकालीन पालादेखि चलिआएको तोकिए बमोजिम गर्ने, पछि गएर चाहिँ आफूलाई जे मन लाग्छ त्यो कार्यकारीले तोक्ने, त्यो चाहिँ अवस्था अब छैन। अहिले हामीले जति पनि ऐनहरू बनाइरहेका छौँ ती सबै ऐनमा हामी त्यही ढाँचामा गएका छौँ। त्यसले गर्दाखेरि यो त मान्नु पर्यो नि, यो विधान सम्बन्धी ऐन बनाएर यो चाहिँ प्रमाणीकरण गरेर आइसकेपछि यसलाई मानेर बनाउनु परेन अबका ऐनहरू, यसलाई मानेर बनाउनु पर्यो नि। त्यसले गर्दाखेरि योभन्दा बाहिर गएर फेरि त्यहाँ चाहिएला नि सरकारलाई चाहिन्छ भने ठिक छ त, ऐन नियमावली बनाउने ठाउँमा राखौँ त्यो कुन कुन विषयको नियमावली बनाउने हो, यो विषय चाहिँ नियमावलीमा राख्नुपर्छ भनेर देखाएका विषयमा नियमावली बनाउने, नियम बनाउने, त्यहाँ राख्ने, कार्यविधि बनाउने, मापदण्ड बनाउने, सबै कुरा त आएकै छ तल। प्रत्येक दफामा तोकिए बमोजिम बनाएको छ, यहाँ राखेको कुरा पछि चाहिँ आफूलाई जे मन लागेको छ त्यस्तो बनाएको छ, त्यो चाहिँ कति के कुरा गरेको छ थाहै छैन। अस्ति भर्खर हामीले चाहिँ एउटा प्रतिवेदन छलफल गरेका छौँ राष्ट्रिय सभा त्रिभुवन विश्वविद्यालय ऐन अन्तर्गत बनेको एउटा ऐनमा कतिवटा नियम बनाएको छ, त्यसभित्र कतिवटा विनियम बनाएको छ, कतिवटा मापदण्ड बनाएको छ। ऐनमा नभएको कुरा नियममा, नियममा नभएको कुरा विनियममा गरेर सुविधा समेत खाएको छ, जुन कि गर्नै पाइँदैन। त्यस कारणले त्यो विषयमा जान सकिँदैन। यो चाहिँ।